सद्गुरु कबीर साहेबको महावाणी 17 नम्बरको साखीमा सद्गुरुले भन्नुहुन्छ, हंस बकु देखा एक रंग चरे हरियरे ताल, हंस क्षीर ते जानिए बकुई धरेंगे काल। हाम्रो मनोवृत्ति एउटा हंस मनोवृत्ति, एउटा बकुल्ला मनोवृत्ति, दुवै मनोवृत्तिधारी मान्छेहरू यो जगतमा हुनुहुन्छ। शुद्ध आचरण सदाचार युक्त व्यवहार हिजो आज र भोलि, हिजोको कस्तो कर्म संस्कार थियो त्यसैको आधारमा आज ऊ च्या गरिरहेछ, ऊ शान्त छ, उसमा विवेक विचार, अज्ञानता, रागद्वेषको चक्कर, पाप पुण्यको चक्कर, यी सबै कुराहरू हिजोबाट निर्धारित छन्। हंसको चिन्तन हुँदै आइरहेको छ। हंस भनेको हंस त्यो हामी स्वयं हौँ र साथमा अहंस संस्कृत भाषामा पनि त्यो हामी नै हौँ। अहम सबैभित्र पारखको क्षमता छ, छुट्याउन सक्ने क्षमता। सबै एउटै भन्ठानेर दौडिने, कुनै निर्णय नगर्ने, विवेकको कसीमा केही पनि नतौलिने, के खाने के नखाने, बकुला वृत्ति। बकुला वृत्ति भनेको जसमा दुराचरणको स्थिति, त्यहाँ खानपानदेखि खानपान पनि शुद्ध हुँदैन, त्यहाँ बोलीचाली हिँडाइ चलाइ र मनको स्थिति पनि सही हुँदैन। कबीरले भन्नुभयो कि त्यो बकुई धरेङ्गे काल। बकुला के हुन्छ, जब रोपाइँमा हेर्नुहोला अथवा रोपाइँ गया बेलामा बकुला एउटा खुट्टामा उभिएर आँखा ध्यान गरे जस्तो गरेर आँखा चिम्लेर अनि दाउ हेरेर बस्या हुन्छ। यो हाम्रो मनोवृत्ति पनि दाउ हेरेर बस्छ। कुन बेलामा हामी कहाँ फस्छौँ, कुन बेलामा हामी के बोल्छौँ, कुन बेलामा हाम्रो स्थिति कहाँको कहाँ पुग्छ, कुनै ठेगानै छैन। त हंस क्षीर ते जानिए, क्षीर भने क्षीर सागर, भगवान विष्णु भगवानको धाम जहाँ दुधको कुण्ड थियो रे। यो भित्र बसेको वैकुण्ठ, जहाँ कुनै कुण्ठा छैन त्यसलाई वैकुण्ठ भनियो। मान्छेको पासमा अनगिन्ती कुण्ठा छन्। कसरी कुण्ठा पैदा हुन्छ? यी सबै बकुल्लाको मनोवृत्तिबाट अनेक कुण्ठा पैदा हुन्छ। कुण्ठा रहित स्थिति आजको माग हो सबैको। सबैको मन सबैतिरबाट चोखो पवित्रै हुन मन पराउँछ, तर हाम्रो मनोवृत्ति, हाम्रो त्यो बकुला वृत्तिले गर्दाखेरि धर्मका गुरुवाहरूले पनि बकुला वृत्ति सिकाइदिन्छ। खाऊ पिउ र खान पिउनको लागि कर्मकाण्ड अनेक चलाएका छन्। त्यसैको लागि मन्दिर मस्जिद, त्यसमा पूजाधारी मान्छे बस्छन्। कुनै अध्यात्मको रसको, कुनै त्यो दैवी सद्गुणको कुरा होइन कि सत्यनारायणको पूजा गर, नारायण पूजा गर, यो पूजा गर, त्यो पूजा गर, यो गर्यो भने यति फल प्राप्त हुन्छ, दान वैतरणी नदी तर्छौ, यो गर्यो भने यो हुन्छ भनेर अनेक थरीको एउटा उब्जाउ भूमि बनाएका छन् खानको लागि। त्यसबाट तरिने कुरा त होइन। कसैले कुनै शास्त्रको चिन्तन पनि आफ्नो भाषामा, लौकिक भाषामा, स्थानीय भाषामा कसैले पनि बताउँदैन। खालि एउटा खुवाउने खाने बाटो मात्रै भएको छ। ती पनि बकुलाधारी व्यक्ति हुन्। र कोही पारखी सन्त संसारमा रहेर सबैको कल्याण, सबैको असल कुरा र ठेट जस्तो छ त्यस्तै निट क्लिन सही कुरा बताएर उसको कल्याण गरिदिन्छन्। हंस बकु देखा एक रंग चरे हरिहरे तारे। रङ्गीन जुन दुनियाँ हो नि, कुनै को रङ्गमा आउँछ, कुनै को रङ्गमा आउँछ, सबैको कर्म संस्कार फरक भएको हुनाले कोही कसैको संस्कारसँग मिल्दैन। यो रङ्गीन हरिहरे ताल, यो मनुष्य जीवनमा आएर कसले कुन कर्म गरिरहेछ, कसले के कर्म गरिरहेछ, त्यसमा हंस क्षीर ते जानी, कोही कोही विवेकी लाखौँ करोडौँ अरबौँमा कोही कोही विवेकी भएर निक्लिन्छन्। कोही कोही सन्त प्रकट होई जगमे पार होए सो पार करनवा हो र आफ्नो स्थितिमा बसेर आफ्नो पवित्र भूमिमा बस्छन्। जो काल भनेको मनको कल्पना, मरेर जाने मरणशील संसारमा सबै मेरै हो भनेर रात दिन दौडिरहेको यो परिवेशलाई आफ्नो ठानेर एउटा आँखा चिम्मा गरेर बकुला जस्तो ध्यानी गरिरहेछन्। यी सबै भ्रामिक गुरुहरूलाई पनि सद्गुरु कबीर साहबले एकैसाथ भन्नुहुन्छ।
यो भावले यही भन्छ कि हंस र बकु रङ एउटै छ, परिवेश एउटै छ, तर दुईजनाको मनोवृत्ति, मनको स्थिति फरक छ। गुरु र गुरुवा फरक फरक छन्। कर्मकाण्ड र साँच्चीकै सत्यको कुरा बताइदिने पारखी गुरुहरू संसारमा मिल्न मुस्किल छ। र क्षीर दुधको कुण्ड एउटा छ, एउटा संसारको पापको कुण्ड छ। दुइटैलाई छुट्याएर शुद्ध भूमिकामा बसेर आफ्नो कल्याण गर्नु नै वाञ्छना छ। यस प्रकारबाट कबीरको यी सबै मौलिक भूमिकालाई ख्याल गर्दै, याद गर्दै, विवेक गर्दै आफ्नो जीवनमा धारण पालन गर्दै जाउँ। सबको जय हो, सबको मङ्गल हो, सबको कल्याण हो।